तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। माथि हेर्नु त कति राम्रो सुन्दर बस्ती छ, एकदम राम्रो छ। प्रकृतिले एकदम धनी उपरोध नै छ भन्नुपर्छ। तर त्यो सुन्दर मानव बस्तीबाट सिर्जित फोहोर चाहिँ व्यवस्थापन हुन सकेको छैन। त्यो नदी पनि सुन्दर नै हो हुनलाई, तर अलि माथितिर चाहिँ सुन्दर नै छ। जहाँबाट मानव बस्ती चहल पहल बढी छ त्यहाँबाट चाहिँ फोहोर हेर्नु त, यो यति फोहोर छ कि, यति फोहोर छ कि पुरै नै नगरौँ। अझै यो त बर्खामा आएको पानीले बगाएर अलिकति सफा देखिएको मात्रै हो। यो नदी चाहिँ, नदी खोला चाहिँ गएर तल तिला नदी अर्थात् जवा नदी, कर्णाली नदीकै सहायक नदीमा मिसिने हो। हेर्नु त यो फोहोर कति फोहोर छ। अब फोहोरको त कुरै नगरौँ। हेर्नु त यो फोहोर मानवले, हेर्नु त यो फोहोर यस्तो फोहोर। अब यो फोहोर मैला व्यवस्थापन र वातावरण प्रदूषण हुनबाट जोगाउन सङ्घ सरकार, स्थानीय सरकार र प्रदेश सरकारले पनि केही कडा नीति नियम लागू गर्नु अनिवार्य छ। यस्तै फोहोर मैला हो भने एक दिन यो नदी पनि बागमती नहोला भन्न सकिन्न र माथि सुन्दर बस्ती भएर के गर्ने भने चाहिँ वारिपारि पुरै सुन्दर छ बस्ती, प्रकृति, तर वातावरण चाहिँ एकदम एकदम प्रदूषण हुन गइरहेको छ। यस्तै ताल हो भने एक न एक दिन यसलाई बागमती हुनबाट रोक्न कसैले पनि सक्दैन। यस्तै यस्तै प्रकृतिसँग सम्बन्धित भिडियो लगायत अन्य भिडियोको लागि यो युट्युब च्यानललाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद, नमस्ते।